So hello everyone, welcomes to my online classes. त्यस्तै गरी म आजको one of the very important topic लिएर आएको छु, जुन यहाँनिर एसई लेभलमा पनि सोध्छ, अरू प्लस मेडिकल फिल्डमा पनि हार्टको बारेमा सोधिरहेको हुन्छ। सो एसई लेभलमा, एटमा, हेल्थहरूमा सोध्छ। सो हार्ट भनेको हामीले सबैले सुनिरहेको हुन्छ। सो हार्टमा हामीले के पढ्छौँ भन्दाखेरि हार्टको एउटा फङ्सन्स के हो, कस्तो अर्गान हो, यो केले बनेको हुन्छ, यसलाई बाहिरबाट कभर गरेको लेयरको नाम के हो र यसमा ब्लड सप्लाई के कसरी हुँदो रहेको छ, हैन? हार्टमा पनि कसरी ब्लड सप्लाई हुन्छ, हार्टमा जुन कोठाहरू हुन्छ कहाँबाट ब्लड रिसिभ गर्छ, कसरी पठाउँछ, कसरी पम्प गर्छ, कसरी रिसिभ र सप्लाई गर्ने काम चाहिँ हामीले सानो र बेसिक कुरामा हामीले सजिलो पारामा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ र बुझ्नेछौँ। सो सबैजना रेडी भएर सानो आफ्नो नोट कपी निकाल्नुहोस्, आफूले बुझेको कुराहरूलाई नोट गर्नुहोस् र पछि रिभाइज गर्ने बेलामा पनि सजिलो हुन्छ, आफूले बनाएको नोट पनि पढ्नमा धेरै इजी हुन्छ। सो ढिलो नगरिकन म भिडियोलाई सुरु गर्न चाहन्छु। हस् त, let's start the video. So first you listen the heart. Heart भनेको हामीले म्यामल्समा पाइने भनेको हार्टमा चारवटा च्याम्बर्सहरू हुन्छ। सो हार्ट भनेको it is a muscular organ. Main चाहिँ पहिला के थाहा पाउनु पऱ्यो भने एउटा हार्ट भनेको हाम्रो एउटा मसलै मसल्सले बनेको हुन्छ। सर मसलै मसलले बनेको छ भने हार्ट कसरी, कसैको मुटु किन दुख्छ त भनिरहेको हुन्छ। मेरो होइन, मेरो हार्ट ब्रोक गर्यो भन्यो भने मेरो मुटु तोडिदियो, दिल तोडिदियो भनेर कुरा गरिरहेको हुन्छ नि। तर हार्टमा कुनै पनि हड्डी हुँदैन। तर मान्छेहरूले त्यो भनाइ मात्रै हो, मेरो मुटु तोड्दैन, मलाई दुःख चित्त बुझाइदियो भने त्यो भनाइ मात्रै हो। तर जस्तै हाम्रो जिब्रोमा हार्ट यानि बोन नभए पनि, हड्डी नभए पनि बोलेको जिब्रोको बोलीले कतिहरूको चित्त दुख्न सक्छ। सो त्यस्तै मुटु पनि कहिलेकाहीँ दुख्न सक्छ। So don't worry. So heart भनेको it is the central organ of the circulatory system. Circulatory system भनेको यस्तो सिस्टम हो जसमा के हुन्छ भन्दाखेरि सिस्टम भनेको के हो, अर्गान अर्गान मिलेर एउटा बडीको सिस्टम बनेको हुन्छ। जस्तै सेल सेल मिलेर टिस्यु, टिस्यु मिलेर अर्गान, अर्गान अर्गान मिलेर सिस्टम बनेको हुन्छ नि। त्यस्तै गरी सर्कुलेटरी सिस्टममा के हुन्छ भन्दाखेरि हामीले मेन पढ्छौँ heart, the main pumping organ of the circulatory system, blood and blood vessels. So blood and blood vessels हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। सो हार्ट एउटा सर्कुलेटरी सिस्टमको मेन अर्गान भनेर चिनिन्छ, जुन चाहिँ हामीले एक्सटर्नली रूपमा हार्ट कसरी देख्दो रहेछ इक्जाममा पनि कहिलेकाहीँ सोधिन्छ, describe the external structure and functions of the हार्टको externally कस्तो देख्दो रहेछ भनेर हामीले सोध्यो भने के हुन्छ भन्दाखेरि भित्रको च्याम्बर्सहरू कहिले पनि काटेको देखाउनु भएन। हार्टलाई एउटा स्मल चित्र बनाउन सक्छ जसमा हामीले बाहिरबाट देख्ने भनेको एउटा भयो सुपेरियर र इन्फेरियर भेनाकाभा भयो, right auricle, ventricle, left ventricle and left अरिकलहरू देख्न सक्छौँ र पल्मोनरी भेनहरू हेर्न सक्छौँ बाहिरबाट है। अनि सानो सानो क्यापिलरीहरू फाइन नेटवर्क जस्तो हामीले यो नेटवर्कहरू धागो जस्तो के देख्न सक्छौँ त कोरोनरी आर्टरी बाहिरबाट र मसलहरू देख्न सक्छौँ है। सो सबैले लागिरहेको के होला भन्दाखेरि central organ of the circulatory system यदि हार्ट हो, केले के गर्छ भन्दाखेरि, किन भन्यो भन्दाखेरि हार्टको बिना सर्कुलेटरी सिस्टम नै सम्भव छैन। किनभने हार्ट जति पनि सर्कुलेटरी सिस्टममा हुने जुन ब्लड हुन्छ, ब्लडलाई पम्पिङ गर्ने काम कसको हो त? त्यही हार्टको हो। So heart is known as the central organ of central circulatory system, यानि जुन हाम्रो केन्द्रमा भन्छ। सो हार्ट कहाँको लोकेसन हुन्छ सर हाम्रो? ल तपाईँले सोच्न सक्नुहुन्छ हार्ट कहाँ यसरी कहाँ यसको हार्टबिट हुन्छ त? हार्टबिट जहिले पनि हाम्रो लेफ्ट साइडमा हुन्छ, हार्ट अलि लेफ्ट साइडमा टिल्टेड हुन्छ। किन अलि ढल्केको हुन्छ भन्दाखेरि because of biologically हामीलाई त्यसरी नै बनाएको छ है, लङ्सको त्यो बायोलोजिकली त्यसरी नै बनाएको छ। सो यसको मेन फङ्सन्स भनेर पहिला बुझौँ। हार्ट एउटा मस्कुलर अर्गान हो अथवा पम्पिङ अर्गान भनेर पनि चिनिन्छ। पम्पिङ अर्गान किन भनिन्छ भन्दाखेरि यसले it pumps the blood of our body भनेको जस्तै हामीले साइकल पम्पले के गर्छ भन्दाखेरि, साइकलको पम्पले के गर्छ भन्दाखेरि साइकलको ट्युबमा हावा हालिन्छ, त्यस्तै गरी हाम्रो पम्पिङ अर्गान अफ our बडीले के गर्छ भन्दाखेरि हाम्रो बडीमा भएको ब्लडलाई एक ठाउँबाट अर्को ठाउँमा पम्प गर्ने यानि पुर्याउने काम गर्छ। के पुर्याउने काम गर्छ त? ब्लडलाई। It pumps the blood in our body, that is why it pumps the blood in our body, that's why it is also known as the pumping organ of our body. It यो कुन सेपमा हुन्छ? प्रायः ट्रेङ्गुलर र कोन सेप अर्गान भनेर चिन्न पनि सकिन्छ। So it is made of the cardiac muscle भनेको हार्टको एउटा मसल्सलाई हामीले के भन्न सक्छौँ त? Cardiac muscles. Cardiac मसलमा जस्तै मसल्सलाई यदि माइक्रोस्कोपमा काटेर हेऱ्यो भने के हुन्छ भन्दाखेरि कार्डियाक मसलले यस्तो यस्तो हेर्न सक्छ है। सो कार्डियाक मसल्स एउटा हामीले स्टिटेड पछि पढ्छौँ, स्केलेटल मसल्स हुन्छ, कार्डियाक मसल हुन्छ, त्यस्तो मसलको पनि टाइपहरू हुन्छ। सो अहिले के बुझौँ भन्दाखेरि हार्टको मसल्सलाई हामीले कार्डियाक मसल्स भन्न सक्छौँ। यसमा के हुन्छ भन्दाखेरि कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन मजाले हुन्छ है। So it is located inside the thoracic cavity. Thoracic cavity भनेको के हो सर? थोरासिक क्याभिटी भनेको के हो भन्दाखेरि जसरी हाम्रो जति पनि रेस्पिरेटरी सिस्टमको यो माथि जुन डायफ्राम, लङ्सभन्दा तल अलिक डायफ्राम हुन्छ, फेफडाभन्दा फेफडा हाम्रो दुईवटा हुन्छ, लङ्स दुईवटा लङ्स हुन्छ, एउटा लेफ्ट र राइट लङ्स हुन्छ। सो त्यही लेफ्टतिर हाम्रो लेफ्ट साइडको लङ्समा अलिक खाल्डो बनाएको हुन्छ है। सो लेफ्ट साइडको लङ्समा के हुन्छ भन्दाखेरि जस्तै यो एउटा लङ्स भयो अनि अर्को यो एउटा लङ्स भयो भने के हुन्छ भन्दाखेरि लेफ्ट राइटमा लेफ्ट साइडको लङ्समा एउटा खाल्डो हुन्छ, यहीँ नै हाम्रो के हुन्छ भन्दाखेरि हार्टको लोकेसन भएको हुन्छ है। यहीँ चाहिँ हाम्रो के हुन्छ त हार्ट चाहिँ बसिरहेको हुन्छ यही खाल्डोमा है। Left side of our body यहाँ के हुन्छ भन्दाखेरि हार्टको लोकेसन हो। सो थोरासिक क्याभिटी भनेको हाम्रो योभन्दा डायफ्रामभन्दा माथिको क्याभिटीलाई यानि खाल्डोलाई हामीले के भन्न सक्छौँ त थोरासिक क्याभिटी। सो यति बुझिसकेपछि के हुन्छ भन्दाखेरि बिट्विन टु लङ्स यानि दुईवटा लङ्स हाम्रो दुईवटा फेफडाको बिचमा के हुन्छ भन्दाखेरि हाम्रो मुटुको लोकेसन छ भनेर थाहा पाउन सकिन्छ। It is enclose by a double layer muscles that is called pericardium. हार्टलाई पनि बाहिरबाट कभर गरेको हुन्छ। केले कभर गरेको हुन्छ? That muscles is known as pericardium, जुन चाहिँ डबल लेयरमा हुन्छ। यसले के गर्छ भन्दाखेरि हार्टलाई चोटपटक लगाउनबाट कुनै इन्जुरी अचानक लाग्यो भने त्यसबाट के हुन्छ भन्दाखेरि संरक्षण यानि प्रोटेक्सन गर्ने काम गर्छ है। सो पेरिकार्डियममा के हुन्छ भन्दाखेरि पेरिकार्डियममा हामीले के पढ्न सक्छौँ भन्दाखेरि पेरिकार्डियममा के हुन्छ सर? पेरिकार्डियममा पेरिकार्डियल फ्लुइड हुन्छ है। सो त्यो फ्लुइडको नाम, त्यो फ्लुइड किन हुन्छ भन्दाखेरि फ्लुइड भनेको एउटा तरल पदार्थ हो, पानी जस्तै हो हैन, अलिक गिलो गिलो खालको हुन्छ। यसले के गर्छ भन्दाखेरि हाम्रो हार्टलाई फ्रिक्सनलेस बनाइदिन। जस्तै हामीले चलिरहेको पुरानो मसिनमा के हुन्छ भन्दाखेरि ओइल हालिदियो भने, ग्रिसहरू तेल हालिदियो भने के हुन्छ भन्दाखेरि फ्रिक्सनलेस भइदिन्छ, यानि चलाउन सजिलो हुन्छ। साइकल एकदम पुरानो भइसकेछ, त्यसमा तेल हाल्यो भने के हुन्छ, साइकल कुद्न फास्ट भइहाल्छ। किन हुन्छ त? That is the result of the त्यही पेरिकार्डियल फ्लुइड। पेरिकार्डियल फ्लुइडले के गर्छ भन्दाखेरि यसले फ्रिक्सनलेस बनाइदिन्छ and it prevents from the injuries and shocks. भनेको हार्टलाई बाहिरबाट त हामीलाई के हुन्छ भन्दाखेरि क्रङ हुन्छ नि, रिब्सले त चारैतिरबाट घेरेकै छ, तर पनि कहिलेकाहीँ अचानक हानिदियो भने के हुन्छ भन्दाखेरि त्यसमा भएको जस्तै हामीलाई यो हड्डीमा टक्क कुनै एउटा ढुङ्गाले हानिदियो भने अथवा लट्ठीले हानिदियो भने के हुन्छ, हड्डीमा धेरै दुख्छ। किन दुख्छ भन्दाखेरि त्यसमा फ्लुइडहरू हुँदैन, फ्लुइडहरू नभएको हुनाले हामीले चोटलाई एब्जर्ब गर्ने क्यापासिटी हुँदैन। त्यही भएर के हुन्छ भन्दाखेरि एकदम बेसरी दुख्छ कि हड्डीमा हान्न बित्तिकै। त्यस्तै गरी हार्टमा के हुन्छ भन्दाखेरि फ्लुइडहरू हुन्छ, सानोतिनो चोटपटक लाग्यो भने के हुन्छ भन्दाखेरि पेरिकार्डियल फ्लुइडले it prevents from the shocks and injury भनेको कस्तो कुनै सक्स र इन्जुरीबाट अचानक चोटपटक लाग्यो भने त्यसबाट प्रिभेन्स गर्ने काम कसको हो त? पेरिकार्डियल फ्लुइड हो है। इक्जाममा सोधिरहेको हुन्छ what is the main function of the pericardial fluid? It prevents from the external shocks and injury भनेको बाहिरी कुनै चोटपटकहरूबाट बचाउने काम कसले गर्छ भन्दाखेरि यसले एब्जर्ब गरिन्छ। जहिले पनि जति पनि चोट पेन हामीले लाग्छ त्यसलाई मजाले फ्लुइडले एब्जर्ब गर्छ अनि हामीलाई प्रिभेन्ट गर्ने काम कसले गर्छ त? That is pericardial fluid. कुन लेयरमा, डबल लेयरको नाम के हो रे? हार्ट केमा कभर केमा एउटा बन्द गरिएको हुन्छ? It is covered by a double layer muscles that is called pericardium. Pericardium है, PERI peri CARDIUM pericardium. यहाँ के हुन्छ भन्दाखेरि पेरिकार्डियमभित्र पेरिकार्डियल, कार्डियाक भनेको के हो त? हार्ट है। पेरिकार्डियल CARDIL cardial fluid हुन्छ है, पेरिकार्डियल फ्लुइड हुन्छ। फ्लुइड भनेको एउटा तरल पदार्थ जस्तै हो। मानौ यो हार्टको जुन बाहिर यसरी लेयर हुन्छ, यसमा के हुन्छ भन्दाखेरि जस्तै यो हार्ट भयो, हार्टको के हुन्छ भन्दाखेरि बाहिरी लेयरमा यसमा के हुन्छ भन्दाखेरि यसमा अलिअलि फ्लुइड हुन्छ। यो फ्लुइडले के गर्छ भन्दाखेरि हार्टलाई प्रिभेन्ट सक्स एन्ड इन्जुरीबाट बचाउने काम गर्छ है। सो यो कभरमा पेरिकार्डियल फ्लुइड हुन्छ, it prevents from the external shock and injury, यति चाहिँ थाहा पाउनु पर्यो। अर्को साइज कति हो त? हाम्रो हार्टको साइज कति होला? हामीले हेरेको छैन, तर खसीमा यसै घर वरिपरि कतै खसी काटिन्छ भने त्यहाँ मजाले गएर हेर्नु होला र चिरेर पनि हेर्नु होला। कस्तो हुन्छ भन्दाखेरि त्यसमा खसीमा त सानो हुन्छ, तर हामी मान्छे अलि ठुलो भएको हुनाले हाम्रो यो मुक्का इन्क्लोज्ड बन्द गरेको मुक्का जत्रो साइज हाम्रो हातको हुन्छ। फिस्ट भनेको के हो? FIST fist भनेको के हो त? मुक्का, MUKKA मुक्का जस्तो हाम्रो हुन्छ है। एउटा मुक्काको साइज जत्रो मात्रै हाम्रो हार्ट हुन्छ। सो यति सानो साइज भएर पनि के हुन्छ भन्दाखेरि यसले लिटरौँ लिटरको ब्लडहरू पम्पिङ गरिरहेको हुन्छ। 5 लिटर पम्पिङ गर्ने यसलाई 1 मिनट पनि लाग्दैन है। 1 मिनटको अन्दरमा यसले 5 litre of blood, whole blood हाम्रो बडीको पम्प गर्ने क्षमता राखेको हुन्छ। सो हार्ट भनेको एउटा यस्तो मात्रै अर्गान हो जति हामी सुते पनि चौबिसौँ घन्टा मजाले आरामले सुतिरहेको बेला पनि यसले काम गरिरहेको हुन्छ। तर हामी मान्छे काम गरिरहेको हुँदैन, because we need 12 to 14 hours। मजाले अहिले जाडोको समयमा हेर्नु न, 12 देखि 14 घन्टा मान्छेले काम नपाएर सुतिरहेको हुन्छ। तर धेरै नसुत्नुहोस्, धेरै सुत्नुको पनि बेफाइदा हुन्छ। हार्ट के हुन्छ भन्दाखेरि लेजिनेस हुन्छ, हार्टको समस्या, मोटाइपन बढ्दै जान्छ, हार्टको भेसल्सहरूमा ब्लकेज हुन्छ, कोलेस्ट्रोल बढ्छ अनि समस्याहरू हुनसक्छ। सो Try to be in active पोजिसनमा। केही काम नगरे पनि घरको आफ्नो घरमा वरिपरिमा फुटबल खेल्नु, ब्याडमिन्टन खेल्ने, तर हिँड्दै गर्नु है। सकेसम्म दिनमा आधी घन्टा एक घन्टासम्म आफ्नो जिउलाई पनि हेर्नु पर्यो नि त है। सो यसको वेट के हो भन्दाखेरि वेट 300 ग्राम, जम्मा 300 ग्रामको हुन्छ रे। 300 ग्राम, 250 देखि 300 ग्रामको वेट हुन्छ, एक पाउभन्दा अलि बेसी है। सो 250 ग्रामलाई हामीले के भन्न सक्छौँ त? एक पाउ। सो 500 ग्रामलाई के भन्छ? आधी केजी। सो हार्ट हाम्रो आधी केजीको पनि हुँदैन रे, तैपनि खतरा एकदम रोल गरिरहेको हुन्छ है। सो अब यसरी स्ट्रक्चर हेर्न सक्छौँ हार्टको। जुन यो माथिको के हुन्छ भन्दाखेरि यहाँ के हुन्छ तपाईँको एउटा कोठा जस्तो स्ट्रक्चर हुन्छ, that is called right auricle। जहिले पनि हेर्नु है, ध्यान दिनु होला, जहिले पनि चित्र बनाउँदाखेरि हामीले पेपरमा अथवा इक्जाममा चित्र बनाउँछौँ भन्दाखेरि यहाँ हाम्रो के हुन्छ भन्दाखेरि यस्तो उभिँदाखेरि राइट हाम्रो यता छ, लेफ्ट यता छ, यता छ। तर बायोलोजीमा चित्र बनाउँदाखेरि जहिले पनि उल्टो नाम लेख्नु है। लेफ्टतिर राइट अरिकल हुन्छ, लेफ्टतिर जहिले पनि दायाँ हेर्नुपर्छ, किनभने हामीले हेर्दाखेरि यस्तो चित्रहरू बन्छ है। सो त्यही भएर यहाँ किन सर यहाँ त लेफ्ट साइड छ तर राइट किन लेख्नुभयो? किनभने हामीले बायोलोजिकली हेर्ने हो भने चित्र जहिले पनि उल्टो बनाइन्छ है। सो यो साइडमा हामीले के भन्न सक्छौँ? That is called the right auricle, right AURICLE, right auricle है, राइट अरिकल। अनि राइट अरिकलको तल के हुन्छ भन्दाखेरि this is called as the right ventricle। दायाँ के हुन्छ भन्दाखेरि VENTRICLE ventricle, ventricle। तर के हुन्छ भन्दाखेरि एउटा पाइप लाइक स्ट्रक्चर हुन्छ, यसले के, this is known as the inferior vena cava। Inferior भनेको के हो त? तलको vena cava, VENA vena cava, inferior vena cava भनेको तल हुन्छ। माथिकोलाई के भन्छ त sir? Superior, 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 RIOR, superior vena cava भनिन्छ है। सो यो भेना काभाको काम के हो भन्दाखेरि माथिको यानि टाउको जतिको ब्लड हुन्छ नि, टाउको हाम्रो घाँटी साँटीको ब्लड ल्याउने काम सुपेरियर भेना काभाले राइट अरिकलमा ल्याउँछ। तर इन्फेरियरले के गर्छ भन्दाखेरि हाम्रो खुट्टाको जति पनि तल्लो भागको बडीहरू हुन्छ नि, त्यहाँबाट माथिबाट तलको ब्लडहरू ल्याउने राइट अरिकलमा ल्याउने काम कसले गर्छ त? यसले इन्फेरियर भेना काभाले। दुइटैले राइट अरिकलमा ब्लड ल्याउँछ। सो राइट अरिकलमा आएको ब्लड के हुन्छ भन्दाखेरि कन्ट्र्याक्सन हुन्छ र कन्ट्र्याक्सन हुन बित्तिकै यहाँ एउटा भल्भ हुन्छ है। के हुन्छ त? भल्भ। यो भल्भको काम के हो भन्दाखेरि, भल्भको काम के हो भन्दाखेरि भल्भको काम to prevent from the back flow of blood भनेको ब्लडलाई जस्तै यो, सरी म अलिकति मेट्न चाहेँ है। सो यो यसमा भएको के हुन्छ भन्दाखेरि this is the right auricle, right auricle र तल हुन्छ राइट भेन्ट्रिकल। यसमा के हुन्छ भन्दाखेरि हो जसरी यसरी जब तल माथिबाट हाम्रो इन्फेरियर र सुपेरियर भेना काभाबाट राइट अरिकलमा जब ब्लड आउँछ, राइट अरिकलमा ब्लड आइसकेपछि के हुन्छ भन्दाखेरि यसले कन्ट्र्याक्ट गर्छ। कन्ट्र्याक्ट भनेको के हो त? यसरी खुम्चिनु। खुम्चिन बित्तिकै यो दुईवटा ढोका के हुन्छ भन्दाखेरि अटोमेटिक खोलिहाल्छ है। सो ढोका खोल्न बित्तिकै के भइदिन्छ भन्दाखेरि यो ढोका खोलिसकेपछि के हुन्छ भन्दाखेरि यसमा तल ब्लड आउँछ राइट भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलमा ब्लड आइसकेपछि राइट भेन्ट्रिकल फेरि कन्ट्र्याक्ट गर्छ र के हुन्छ भन्दाखेरि पल्मोनरी आर्टरी भनेको पल्मोनरी आर्टरी हुँदै के हुन्छ भन्दाखेरि लङ्समा जान्छ। लङ्समा गइसकेपछि के हुन्छ भन्दाखेरि त्यो ब्लडले अक्सिजन टिप्छ र अक्सिजन टिप्न बित्तिकै that is oxygenated blood र अक्सिजनेटेड ब्लड भनेको के हो भन्दाखेरि प्योर ब्लड है। सो जबसम्म ब्लडमा हाम्रो अक्सिजन सब जबसम्म मेट्दैन नि, ब्लडमा भएको हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिनको काम के हो भन्दाखेरि हेमोग्लोबिनले गर्दा हाम्रो ब्लड रातो देखिन्छ र यही हेमोग्लोबिनले के गर्छ भन्दाखेरि हामीले सास लिएको जुन अक्सिजन हुन्छ नि लङ्समा गएर के हुन्छ भन्दाखेरि यसले मिक्स गर्छ र ब्लड बिकम्स प्योर, यानि हेमोग्लोबिनले अक्सिजन टिप्छ र अक्सिजन टिपेको ब्लडलाई हामीले अक्सी हेमोग्लोबिन भन्छौँ। अक्सी हेमोग्लोबिन जब ब्लडमा हुन बित्तिकै that is called pure blood। यति के बुझ्नु भन्दाखेरि जब ब्लडले के गर्छ भन्दाखेरि राइट भेन्ट्रिकलबाट कन्ट्र्याक्ट हुन बित्तिकै के हुन्छ, पल्मोनरी आर्टरी हुँदै कहाँ जान्छ त? पल्मोनरी आर्टरी हुँदै लङ्समा जान्छ र लङ्समा जान बित्तिकै त्यो प्युरिफाई अक्सिजन टिप्छ र प्युरिफाई ब्लड हुन्छ, that is called pure blood। So फेरि के हुन्छ भन्दाखेरि लङ्सबाट पल्मोनरी भेन हुँदै फेरि के हुन्छ भन्दाखेरि अब आउँछ लेफ्ट अरिकलमा। सो लेफ्ट अरिकलमा आइसकेपछि फेरि कन्ट्र्याक्सन हुन्छ र यसरी नै यसमा के हुन्छ भन्दाखेरि कुन भल्भ हुन्छ त? बाइकस्पिड भल्भ। बाइकस्पिड भल्भ हुन्छ र बाइकस्पिड भल्भ कन्ट्र्याक्सन हुन बित्तिकै खुल्छ र लेफ्ट भेन्ट्रिकलमा आउँछ। लेफ्ट भेन्ट्रिकलमा आइसकेपछि लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट गर्छ र एउटा हुँदै हाम्रो होल बडी अर्गान्समा जाने काम गर्छ। So contraction and relaxation of the heart के हुन्छ भन्दाखेरि कन्टिन्युसली भइरहेको हुन्छ in order to pump the blood of our body to the All over the tissue and cells of our body भनेको हरेक सेल र हरेक टिस्युमा पुग्नै पर्यो ब्लड। प्योर ब्लड जहाँ पुग्दैन त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ सेल र टिस्युहरू मर्दै जान्छ, घाउचोटहरू हुँदै जान्छ, समस्याहरू क्रिएट हुन जान पनि सक्छ। सो हरेक सेल्स र टिस्युमा के हुनु पर्यो त? हाम्रो ब्लड पम्प, हार्टले पम्प गरेको ब्लड चाहिँ के गर्नु पर्यो त? पुग्नै पर्यो है। सो पुग्नु पर्यो कि नै? यस, पुग्नै पर्यो। सो त्यसपछि अब मानौ एओर्टाले त, एओर्टाको काम के हो भन्दाखेरि, एओर्टाको मिनिङ के हुन्छ भन्दाखेरि AORTA, एओर्टाले के गर्छ भन्दाखेरि it always take away from the, it always take away, एबाट के हुन्छ भन्दाखेरि अवे। सो एले के गर्छ भन्दाखेरि it takes the blood away from our heart भनेको हार्टबाट टाढा लगाउने लैजाने काम कसको हो त? एओर्टाको हो। भेनको काम के हो भन्दाखेरि हार्टमा ल्याउने। त्यस्तै गरी सर, हाम्रो एओर्टाबाट हरेक बडी अर्गान्समा यदि ब्लड पम्प गरेर हार्टले पुर्याइरहेको छ भने के हार्टलाई पम्प ब्लड चाहिँदैन त? हार्टलाई पनि ब्लड चाहिन्छ नि त। सो यो ब्लड कहाँबाट आउँछ भन्दाखेरि हार्टमा पनि एउटा सानो एउटा क्यापिलरी धागो जस्तो एउटा आर्टरी हामीले देख्छौँ। त्यो आर्टरी ब्लक भयो भने के हुन्छ भन्दाखेरि that is called heart stroke। यसरी के हुन्छ, सानो सानो मसिनोहरू आर्टरी हुन्छ। यो आर्टरीमा कति ब्लड जमेर यदि ब्लक भइदियो भने यहाँबाट ब्लडहरू फ्लो हुन सक्दैन, जसले गर्दा के हुन्छ भन्दाखेरि मान्छे अचानक हार्ट स्ट्रोक भनेको हार्ट एट्याक भनेको त्यही समस्या है, जहाँ के हुन्छ भन्दाखेरि हार्टमा भएको आर्टरीहरूमा ब्लड चाहिँ जम्नु, that is called heart attack। हामी हार्ट एट्याकको भिडियो पनि लिएर आउनेछौँ, so don't worry। So coronary artery भनेको एउटा यस्तो आर्टरी हो, यसले के गर्छ भन्दाखेरि it supply the blood to the heart। हाम्रो हार्टलाई ब्लड सप्लाई गर्ने काम के हो त? कोरोनरी आर्टरी हो। CORONARY, coronary artery हो, जसले के गर्छ भन्दाखेरि हाम्रो हार्टलाई पनि ब्लड सप्लाई गरिरहेको हुन्छ। Blood supply, pure blood। Coronary आर्टरीले के गर्छ भन्दाखेरि हाम्रो प्योर ब्लड हार्टबाट लिएर हार्टलाई दिन्छ, जसले गर्दा हार्ट पनि आफ्नो काम गरिरहेको हुन्छ। सो कोरोनरी साइनस भेन भनेको, कोरोनरी साइनस भेन भनेको एउटा यस्तो भेन हो, यसले के ट्रान्सपोर्ट गर्छ भन्दाखेरि it transport the deoxygenated blood of the heart। अब हार्टले त काम गर्यो, काम गरिसकेपछि प्योर ब्लड फेरि इम्प्योर हुन्छ। इम्प्योर ब्लड हुन बित्तिकै के गर्छ भन्दाखेरि कोरोनरी साइनस भेनले के गर्छ भन्दाखेरि फेरि हार्टमा भएको डिअक्सिजनेटेड ब्लड भनेको के हो रे? त्यहाँ अक्सिजन नहुनु, यानि absent of oxygen, that is called impure blood। So that impure blood of the heart is sent to the right auricle। Right अरिकलमा लग्ने काम फेरि कसले गर्छ त? Coronary sinus vein of the heart। Right अरिकलमा आउँछ, फेरि राइट अरिकलबाट राइट भेन्ट्रिकलमा जान्छ, राइट भेन्ट्रिकलबाट लङ्समा जान्छ पल्मोनरी आर्टरी हुँदै। पल्मोनरी आर्टरी हुँदै लङ्समा गएपछि लङ्समा हामीले सास फेरेको अक्सिजन लिन्छ, प्योर ब्लड भइदिन्छ। प्योर ब्लड हुन बित्तिकै फेरि पल्मोनरी भेन हुँदै लेफ्ट अरिकलमा आउँछ। अरिकल माथिल्लोलाई हामीले के भन्न सक्छौँ? लेफ्ट अरिकल। माथिकोलाई अरिकल भन्छौँ, तलकोलाई भेन्ट्रिकल। सो लेफ्ट अरिकलमा भएको बाइकस्पिड भल्भ फेरि खुल्छ र लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकल हुँदै फेरि पम्प गर्छ हार्टले, अनि एउटा हुँदै होल बडी अर्गान्समा यहाँबाट बाहिर निस्किने काम गर्छ है हार्ट यसरी। सो हार्टमा चारवटा च्याम्बर हुन्छ, हामीले थाहा पाइ नै हाल्यो। Right auricle, left auricle, right ventricle, left ventricle। भेन्ट्रिकलको काम के हो भन्दाखेरि तल हुन्छ, लेफ्ट अरिकलहरू माथि हुन्छ है। सो यसले के काम गर्छ भन्दाखेरि लेफ्ट साइडको जहिले पनि प्योर ब्लड रिसिभ गर्छ। यो नोट गर्नुहोला, लेफ्ट साइडको लेफ्ट अरिकल होस् अथवा भेन्ट्रिकल होस्, यसमा प्योर ब्लड हुन्छ, तर राइट अरिकल र राइट भेन्ट्रिकलमा इम्प्योर ब्लड हुन्छ। राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा कुन भल्भ हुन्छ? यसले यो भल्भ कुन हुन्छ अरे, कुन एउटा ब्लड ढोका हुन्छ त? यो ढोकाको नाम के हो भन्दाखेरि, यो भल्भको नाम के हो भन्दाखेरि tricuspid valve, TRI tri CUSPID, tricuspid valve present हुन्छ। यो भल्भको काम के हो भन्दाखेरि sir, valve prevent the back flow of blood। जस्तै यहाँबाट राइट अरिकलमाबाट एकचोटि कन्ट्र्याक्सन गरेर राइट भेन्ट्रिकलमा ब्लड जान बित्तिकै अटोमेटिकली यो भल्भहरू के भइदिन्छ? क्लोज। क्लोज हुन बित्तिकै अटोमेटिकली यतिकै खुल्दैन। क्लोज हुन बित्तिकै के हुन्छ भन्दाखेरि फेरि राइट भेन्ट्रिकलबाट राइट अरिकलमा ब्लड आउन दिँदैन, यानि back flow of blood prevention गर्ने काम कसो हो त? भल्भहरू प्रेजेन्ट हुन्छ है। सो भल्भ पनि चारवटा पढ्छौँ हामीले, नेक्स्ट भिडियोमा अलि डिटेलमा लिएर आउनेछौँ, सो don't worry। So यसरी के हुन्छ भन्दाखेरि भल्भको काम के हो? Prevents of the back flow of blood। चारवटा च्याम्बर पऱ्यो, left and right auricle, left ventricle and right ventricle, sorry, left and right ventricle है। दुईवटा अरिकल, दुईवटा भेन्ट्रिकल, यति थाहा पाउनु पऱ्यो चारवटा। So ventricle are connected by the vessels। ब्लडमा भएको जुन नलीहरू हुन्छ नि, यस्तो नली, that is यसले के गर्छ भन्दाखेरि भेन्ट्रिकल्सहरूलाई कनेक्टेड गरेर राखेको हुन्छ to them to receive and supply the blood। Blood पहिला रिसिभ गर्ने अनि त्यसपछि चाहिने ठाउँमा पुर्याउने है। सो त्यसपछि अब हामीले एउटा सानो इमेज बनाउने। सानो सानो इमेजमा के बुझ्न सक्छौँ भन्दाखेरि पहिला मेटिदिउँ है, फिगरलाई मैले मेट्न चाहेँ, सो don't worry है।
सो अब सबैले एकचोटि ट्राई गर्नुहोला। ट्राई गरिसकेपछि के हुन्छ भन्दाखेरि अलि सजिलो हुन्छ। पहिला के हुन्छ भन्दाखेरि सुपेरियर यो हार्ट भयो, हार्ट फेरि म बनाएँ है। सुपेरियर यहाँ हुन्छ, के हुन्छ भन्दाखेरि सुपेरियर भेना काभा, तल हुन्छ इन्फेरियर भेना काभा हैन। सो यहाँ के हुन्छ भन्दाखेरि एउटा अलि ठाउँ पुगेन, माथि के हुन्छ भन्दाखेरि एउटा, यहाँ के हुन्छ भन्दाखेरि आर्टरी है। सो यसमा के हुन्छ भन्दाखेरि बिचको हार्टलाई सेपरेट गर्ने काम कसको हो त? सेपरेट गर्ने काम के हुन्छ भन्दाखेरि सेपरेट गर्ने काम कसको हो? सेपरेट गर्ने काम हो that is called the septum. सेप्टमले के गर्छ भन्दाखेरि हार्टलाई दुई भागमा डिभाइड गर्ने काम गर्छ। सो पहिला के हुन्छ भन्दाखेरि सुपेरियर र इन्फेरियर भेना काभाबाट पहिला राइट अरिकलमा के हुन्छ भन्दाखेरि राइट अरिकलमा ब्लड आयो, राइट अरिकलमा कन्ट्र्याक्सन हुन्छ, राइट भेन्ट्रिकलमा ब्लड गयो। पल्मोनरी आर्टरी हुँदै कहाँ जान्छ त? हाम्रो लङ्समा जान्छ है। लङ्समा गइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ लङ्समा आइसकेपछि यहाँ भएको अक्सिजनहरू O2 oxygen टिप्छ र प्युरिफाई भएर यो पल्मोनरी भेन हुँदै के हुन्छ भन्दाखेरि लेफ्ट अरिकलमा आउँछ, लेफ्ट अरिकल कन्ट्र्याक्सन हुन्छ र लेफ्ट भेन्ट्रिकलमा जान्छ। यसरी मैले ब्लड यसरी एउटा चित्र पनि बनाइदिन्छ, कहिलेकाहीँ सोधिदिन्छ सर्कुलेसन अफ ब्लड कसरी हुन्छ हार्टमा भनेर यसरी फिगर बनाउनुहोस्, यसरी देखाउन सक्छु। इम्प्योर ब्लडहरू पहिला के हुन्छ राइट अरिकलमा आउँछ, कन्ट्र्याक्सन भएर के हुन्छ भन्दाखेरि राइट भेन्ट्रिकलमा फेरि पुग्यो। सो राइट भेन्ट्रिकलमा पुगिसकेपछि पल्मोनरी आर्टरी हुँदै कहाँ जान्छ त लङ्समा। त्यही राइट भेन्ट्रिकल कन्ट्र्याक्सन हुन्छ र लङ्समा जान्छ। लङ्समा जान बित्तिकै फेरि एट the same टाइममा के हुन्छ भन्दाखेरि लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा प्योर ब्लड तल आउँछ। फेरि यो यहीँबाट के हुन्छ लेफ्ट पल्मोनरी भेन हुँदै लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा ब्लड आउँछ, pure blood. So pure blood आइसकेपछि के हुन्छ भन्दाखेरि फेरि पम्पिङ हुन्छ, पम्पिङ हुँदै एउटाबाट होल बडी अर्गान्समा जान सक्छ। यति चारवटा स्टेप बुझ्नु। राइट अरिकलमा आयो, फेरि भेन्ट्रिकलमा कन्ट्र्याक्सन भएर तल झऱ्यो। राइट भेन्ट्रिकल हुँदै पल्मोनरी आर्टरी हुँदै के हुन्छ लङ्समा जान्छ, लङ्समा गएर प्युरिफिकेसन हुन्छ, प्योर ब्लड बनिसकेपछि फेरि लेफ्ट पल्मोनरी भेन हुँदै लेफ्ट अरिकलमा आउँछ प्योर ब्लड भएर। यहाँ आइसकेपछि प्योर ब्लड भयो, लेफ्ट अरिकल कन्ट्र्याक्सन हुन्छ, लेफ्ट भेन्ट्रिकलमा जान्छ। यो कन्ट्र्याक्सन भइसकेपछि के हुन्छ भन्दाखेरि एउटा हुँदै होल बडी अर्गानमा जान्छ। सो एउटा कुरा नोट के गर्नु हुन्, लास्टमा एउटा के भिडियो भन्न चाहन्छु भन्दाखेरि हाम्रो एउटा only one artery is that artery which carry impure blood in place of pure blood. सबै आर्टरीले प्योर ब्लड बोक्छ, तर एउटा पल्मोनरी आर्टरी भनेको एउटा यस्तो आर्टरी हो जसले के गर्छ भन्दाखेरि इम्प्योर ब्लड गर्छ, भेन बोक्ने काम गर्छ। सबै भेनले के हुन्छ भन्दाखेरि इम्प्योर ब्लड बोक्छ यानि डिअक्सिजनेटेड ब्लड, तर एउटा भेन मात्रै हो यानि पल्मोनरी भेन जसले के गर्छ भन्दाखेरि लङ्सबाट प्योर ब्लड बोकेर लेफ्ट अरिकलमा ल्याउने काम गर्छ। सो आजको भिडियोमा सर्ट डिस्कसन गर्यो, छोटो बनायो, खासै धेरै लङ भिडियो नबनाऊँ, सानो सानो भिडियो। केही चाहिएमा कमेन्ट गर्नुहोला, भिडियो कस्तो लाग्यो हेर्नुहोला, केही कमेन्ट गरिदिनु होला। सो अर्को कुनै टपिक चाहियो भने just comment here, I will make the video as soon as possible. So इक्जामको लागि बेस्ट अफ लक भन्दै राम्रोसँग तयारी गर्नुहोस्। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, जय नेपाल। See you next video soon guys. Okay, thank you.